हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। आज चाहिँ म खरबारीबाट ब्लग सुरु गरेको। आज चाहिँ म घाँस काट्न आएको साथीहरू। पानी ठुलो आएको छ। अब चाहिँ यो घाँस काटेर, खरको घाँस काटेर म घर जानेछु। अनि साथीहरूको ठाउँतिर पानी आएको छ कि नै, घाँस काट्न दिएको छ कि छैन, कमेन्ट गर्नुहोला। आज चाहिँ म घाँस काट्न आएको साथीहरू। घाँस चाहिँ यस्तो बाक्लो छ, हिममा भर्खर बाबाले काटेर जानुभयो। बहिनीले ओ पर डोको छ त्यहाँ काट्दैछ भयो। म चाहिँ बल्ल भर्खर आएको छु साथीहरू। पानी आएको थियो, जाम कि नजाम जाम कि नजाम भन्दै भर्खर त ए जान पर्यो, फेरि अहिले ठुलो पानी आउँछ होला भनेर चाहिँ म खरबारीमा घाँस काट्न आएको छु साथीहरू। ल अब साथीहरू म चाहिँ घाँस काट्न सुरु गर्छु। अहिले फेरि म घाँस काटिसकेपछि म भेट्छु है त साथीहरू। बल्ल यति काटेँ साथीहरू घाँस। खरमा गरेमा खरहरू टन्नै छन्। त्यहाँ बहिनीले घाँसको बारी पुऱ्याएर बसिसकेको छ। मलाई काटिदिन आइदिए है बहिनी भनेको। आउँछ कि के गर्छ खै, त्यो त अल्छी त आएको, त्यही भएर अब यहाँ आउँछ भनेर आउँछ कि के गर्छ। आयो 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 साथीहरू, आयो आयो। साथीहरू भर्खर चाहिँ पानी अलि बिरो भयो, त्यही भएर म ओराउ सोराउ गरेर बस्या हो। अब त्यति काटेँ साथीहरू। अब चाहिँ थोरै काटेपछि डोको भरिन्छ अनि जाने घर। यो पानी आयो भने त साथीहरू घाँस काट्न नि घाउ हुन्छ बर्खामा। साथीहरू घाँस त बाक्लै छ, तर यो खर घाँस फेरि साथीहरू पानी आयो भने त्यो ऊ हुन्छ, अलिक चरप्प हुन्छ नि, डोको छिटो छिटो भरिन्छ, भारी पनि छिटो पुग्छ। तर घाम लाग्यो भने घाममा न डोको भरिन्छ न त्यो घाँसै पर्दैन साथीहरू। तर यो खर घाँस काट्न त सिक्नै ठिक छ साथीहरू। बर्खा मासको सिमसिमे पानीमा घाँस काट्दै दिँदैछ बारीमा रामपुर ठाउँमा दुखेको घर पर्यो रामपुर साथीहरू डोको पनि अब भरिन भरिन लाग्यो। डोको भरिन्छ पानीले बुझाउन लाग्यो साथीहरू। फेरि अरू भैँसी दुध नदिने भैँसी भए त त्यो बारीको कि बारको के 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 हाल्दैछ सुकेको कुराहरू के साथीहरू, घाँसहरू हाल्दा पनि हुन्थ्यो। अब हाम्रो त अलि अस्ति ब्याएको नि त साथीहरू भैँसी, अनि त्यो ब्याएको भैँसीलाई त साथीहरू हरियो घाँस हाल्नै पर्यो। अनि फेरि साथीहरू अब घाँस काटेर दिए पो तातो तातो दुध सरप सरप खान पाइन्छ जाडो महिनामा। त्यो हो नि त साथीहरू कुरा। त्यही भएर पानी आए पनि घाँस चाहिँ काट्न छोड्नुहुन्न दुध खानको लागि भए नि। त्यही हो साथीहरू, बर्खा लाग्यो, जहाँ जहाँ जुन अवस्थामा हुनुहुन्छ, विशेष गरी त अब गाउँघरमा घाँस दाउरा गर्न बारीतिर जाँदाखेरि अलि टेक केयर, केयरफुल हुनु, किनकि बर्खा मासमा पानी आएकै आएकै गर्छ अनि माटोहरू गलाएको हुन्छ नि त साथीहरू पानीले, अनि पहिरोहरू खस्ने सम्भावना धेरै हुन्छ। त्यही भएर गाह्रो छ बर्खा मासमा चाहिँ अलि केयरफुल तरिकाले घाँस काट्नु पर्छ। यहाँ त पहिला पहिला खुब उस आन्थ्यो नि, उसा है आउन च्याउ पलाउँथ्यो नि होइन, च्याउ भेट्या त साथीहरू, च्याउ ल्याएर च्याउको तरकारी ढिँडो पकाएर खानुहुन्थ्यो। च्याउै भेटिएन, अलि उ गर्ने बेला भएको छैन होला क्या, पलाउने बेला। साथीहरू अब म अलि ढिलो आएँ नि त आज साथीहरू घाँस काट्न। ऊ के अरे बहिनीले त अघि नै आएर घाँस काटिसकेर पुऱ्याइसक्यो। म एक्लै छु साथीहरू भारी बोक्न, त्यही नि बहिनीले चाहिँ पर्ख्या छ भारी बोकेर कुरेछ मलाई, सँगै जाम्ला भनेको। त्यही भएर अब मेरो पनि भरिनै लाग्यो साथीहरू। साथीहरू अब चाहिँ मेरो डोको भरिन लाग्यो। अब एक मुठी काटेर जान्छ पानी आएको साथीहरू। ए पानीले उछार पुछार्दैन साथीहरू, के गर्ने, त्यही भएर अब एक मुठी काटेर जान पर्यो। साथीहरू अब चाहिँ म गएँ साथीहरू घर डोको भरिएर भरि नभर्या पनि नभर्ने। मोबाइल हालिल्याएको नि साथीहरू अघि भरेर गोठालो जिन्दगी यस्तै त हो साथीहरू। साथीहरू पानी पनि आयो, डोको पनि भरियो। म चाहिँ अब घरतिर लागेँ साथीहरू।
चिसो हुन्छ,
चिसो छ,
नसापे नि हुन्छ।
यसो राख्न पर्यो है। राख्ने है, राखिदिउँ।
साथीहरू, हामी चाहिँ भारी पुकाएर घर हिँड्यौँ। हजुरहरूको गाउँघरतिर पानी आएको छ कि छैन? पानी आए पनि अब घाँस त काट्नु पर्यो है साथीहरू। अब हामीले पानी आयो भने खान्छौँ। अब गाई भैँसी बाख्राहरूलाई नै भोक लाग्छ, दिनु पर्यो। त्यही पनि अझ यो के अरे त्यो दुध दिने भैँसीलाई त झन् दिनै पर्यो साथीहरू। यहाँ के आरू, यो कुन आरू हो? हामीलाई साथीहरू पछि पाक्ने आरू रहेछ। ए यहाँ त अङ्कलले त मकै फानेर नाङ्गै पार्नु भएको त, मेसै कोरो हुन्छ भनेर होला। साथीहरू, अघि घाँस काट्ने बेलामा पानी आयो, डर डर बगर बिरो भयो। ए पानीले नि अति गर्छ साथीहरू, जिस्का जस्तो के। अब घाँसको भारी पुऱ्याएर घर आयौँ, घर आउन लागिसक्यौँ, पानी पनि बिरो भयो। चिप्लो छ बाटोमा साथीहरू, बेला जस्तो। चिसो चिसो घाँस भएर होला डोकोबाट पुरै पानी चुहेको तर प्लास्टिक नि चापिएन, प्लास्टिक चाप्नु भनेको त्यो प्लास्टिकमा नै अघि पानी आएको थियो ओरेको, पुरै चिसो रहेछ साथीहरू। त्यही भएर झन् चिसो होला भनेर नचापेको, डोकोबाट पानी पो चुह्यो। उसा घाँस दुइटै यतै राख्ने कि उता पनि लग्ने र? यतै साथीहरू, हामी चाहिँ गोठा पनि आइसक्यौँ। हाम्रो यहाँ बाख्राहरू घोप्टाउने हो साथीहरू, अब घोप्टाउने हो घाँस। उसा मेरो यो डोको ए उस प्लास्टिक र दुईवटा आँसु खाँदै
ए चाप्पीलाई त्यो अस्ति चापिएको थियो।
साथीहरू, अब यहाँ घाँस घोप्टाउनु पर्यो।
चापेकै हो।
अँ।
घोप्टाउने बेला त्यही चापिर कसरी कराएर।
धन्न केही भयो नि। ए उस भन्यो चिसो भयो। साथीहरू, अब घाँस पनि घोप्टाइयो। उता चारवटा, यहाँ तिनवटा बाख्रा, ए यता फेरि गोरु छ साथीहरू दुईवटा। घाँस त जति काटे नि पुग्दैन नि साथीहरू। घाँस काटेर पनि घर आइसकेँ, बाख्राहरूलाई घाँस पनि हालिदिएँ। अब चाहिँ म यो भ्लगबाट बिदा हुन्छु। यदि हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.